हुन्छ, हामी वचनलाई पढ्नेछौँ। एकजनाले मसँग लुका 23 अध्याय 50 देखि लिएर 56 पदसम्म पढिदिनुहोस्। अस्ति हामीले छोडेको जहाँबाट थियो हामी त्यहाँबाट सुरु गर्नेछौँ। यीशुको मृत्युबाट हामीले सुरु गरेका थियौँ अनि आज हामी 50 देखि लिएर हामी हेर्नेछौँ। थुप्रै छ बाटोमा हेर्ने त, तर हामी यहाँनिर हेर्नेछौँ 56सम्म चाहिँ अहिले फिलहाल हामी पढौँ। एकजनाले कसै एकजनाले पढ्नुहोस् अनि एकजनाले चाहिँ 24को 1 देखि लिएर फेरि 12सम्म सबैजनाले पढे राम्रो हुन्छ होला। छोटो छोटो रूपमा हामी पढ्नेछौँ। एकजनाले पहिला तपाईँले 50 देखि लिएर छिटो छिटो पढ्न सक्नेले चाहिँ 56सम्म पढिदिनुहोस्। त्यसको बादमा फेरि म तपाईँहरूलाई पढ्न दिन्छु ल।
योसेफ नाउँ भएका एकजना असल र धार्मिक मानिस थिए। उनी महासभाका सदस्य पनि थिए। उनले तिनीहरूका सल्लाह र कार्यमा सहमति दिएका थिएनन्। उनी यहुदीहरूका अरिमाथिया सहरका मानिस थिए। उनी परमेश्वरका राज्यको बाटो हेर्दै थिए। उनले पिलातस कहाँ गएर येशूको लास मागे। उहाँको लास तल झारेर मलमलको कपडामा लपेटे र चट्टानमा कोपेर बनाएको एउटा चिहानमा राखे, जहाँ कहिल्यै कोही मानिस राखिएको थिएन। त्यो तयारीको दिन थियो अनि सबत दिन सुरु हुनै लागेको थियो। गालीलबाट उहाँको साथमा आउने स्त्रीहरू पछि पछि गए र त्यो चिहान हेरे र उहाँको लास कसरी राखियो सो देखे। तब फर्केर तिनीहरूले सुगन्धित द्रव्य र अत्तरहरू तयार गरे अनि व्यवस्थाको आज्ञा अनुसार सबतमा तिनीहरूले विश्राम गरे। आमेन।
आमेन। अस्ति हामीले हेर्दै गरेको चाहिँ वचन कहाँसम्म हेरेको थियौँ भन्दा चाहिँ, हे मेरो पिता, म तपाईँको आत्मा चाहिँ के गर्छु, मेरो आत्मा चाहिँ तपाईँलाई सुम्पन्छु भनेर प्रभु यीशुले चाहिँ उहाँको आत्मा चाहिँ प्रभुलाई सुम्पेका थिए। अनि टाढा उभिएर चाहिँ स्त्रीहरूले चाहिँ प्रभुलाई के गरिरहेका थिए, हेरिरहेका थिए, छाती पिट्दै रोइरहेको थियो भनेर भनेको छ। अनि मैले भन्दै थिएँ स्त्रीहरू नै थिए सुरुमा, प्रभुसँग हिँड्ने पनि स्त्रीहरू थिए, अनि प्रभुलाई लास्टसम्म पछ्याउने पनि स्त्रीहरू थिए, अनि यहाँनिर लास्टसम्म प्रभुसँग हुनेहरू पनि स्त्रीहरू थिए। तपाईँले 23को 48 र 49लाई पढ्नुहोस् त थाहा हुन्छ, 48 49।
यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरूले यी सब देखे र आफ्ना छाती पिट्दै घर फर्के। तर उहाँका चिनाजानीहरू र गालीलबाट उहाँको पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यी घटनाहरू हेरिरहे।
हेर्नुहोस्, अरू चाहिँ छाती पिट्दै फर्क्यो अरे आफ्नो घरतिर, तर त्यो स्त्रीहरू जो चाहिँ गालीलबाट यीशुको पछि पछि आएको स्त्रीहरू थिए, तिनीहरू चाहिँ के गरे भनेछ, हेरिरह्यो अरे यीशुलाई, साह्रै माया गर्दो रहेछ यीशुलाई, होइन। अनि यहाँनिर त्यो के भयो भन्दा चाहिँ रात पर्न लागेको थिए, अनि चाहिँ यहाँनिर चाहिँ एउटा महासभाको ठुलो एउटा मान्छे थियो, अरिमथियाको युसुफ भन्ने व्यक्ति चाहिँ। अनि उसले चाहिँ के गर्यो, यीशुलाई चाहिँ होइन म चाहिँ लगेर, उसले चाहिँ आफ्नो लागि बनाएको चिहान थियो। त्यो समयमा चाहिँ मानिसहरूले आफ्नो लागि चिहान बनाउँथ्यो। अहिले पनि हामीले गाउँघरमा हेर्ने भने नि लामाहरूले, अरूले चाहिँ होइन, लामाहरूले चाहिँ प्रायः आफू मर्नुभन्दा पहिल्यै चिहान बनाएर राख्छ। तपाईँलाई थाहा छ कि छैन, होइन? कतिजनाले हाम्रो घर गाउँतिर प्रायः मान्छे मर्नुभन्दा पहिल्यै मेरो चिहान भनेर उनीहरूले मजाले बनाएको हुन्छ। उनीहरूको चिहान जस्तो हुँदैन उनीहरूको, त्यो के भन्छ उनीहरूले माने भन्छ नि, होइन, ठुल्ठुलो उठाएर उनीहरूले बनाएको हुन्छ अनि त्यो उनीहरूले बनाएर राखेको हुन्छ। त्यस्तै समयमा पनि उनीहरू आफ्नो लागि चाहिँ उनीहरूले त्यति बेला चिहान चाहिँ बनाएको थियो। अनि त्यो चिहान चाहिँ कस्तो थियो भन्छ, गुफा एउटा ओढारभित्र चाहिँ बनाएको थियो। त्यहाँनिर चाहिँ सबै प्रकारको लाइटिङ, त्यहाँनिर सबै कुरा आफ्नो लागि आफूलाई मनपर्ने जस्तो कमरा जस्तो बनाएर उनीहरूले जगाएर बनाएर राख्थ्यो। यो मान्छे चाहिँ धनी पनि थिए, अनि त्यति मात्रै नभए यहुदीहरूको एउटा ठुलो मान्छे पनि भएको कारणले गर्दा उसले चाहिँ के गरेको थियो अरे भन्दा चाहिँ यीशुको बाटो हेरेर बसेको थियो अरे त्यो मान्छे चाहिँ। अनि त्यो मान्छे चाहिँ धार्मिक पनि थियो भनेर भनेको छ। त्यति मात्रै नभएर चाहिँ उसले चाहिँ थाहा भयो, उसलाई चाहिँ यीशु नै चाहिँ के हो, आउनेवाला राजा हो भन्ने कुरो उसले थाहा पाएको कारणले गर्दा उसले चाहिँ के भन्यो, अब चाहिँ यीशु चाहिँ साबतको दिन आउन लागेको कारणले गर्दा भनेर भनेको छ। यस कारणले गर्दा पनि हामी अस्ति छलफल गर्दै थियौँ, होइन, गुड फ्राइडे त होइन होला, शुक्रबार त प्रभु मर्नु भएन होला भनेर हामीले बातचित पनि गर्दै थियौँ। शुक्रबार मर्नु नभएको भएदेखि त फेरि साबत त शनिबार हो, साबत त चाँडै नै आउँदै थियो, होइन र? अनि यो अनुसारले पनि के देखेको छ भन्दा चाहिँ प्रभु शुक्रबारै मर्नुभयो जस्तो लाग्छ फेरि, होइन? किन साबत त भोलिपल्ट बिहान राति 12 बजीबाट सुरु हुन्छ, अनि प्रभु येशूले प्राण त्याग्नुभएको 3 बजीतिर, अनि साँझसम्म चाहिँ यीशु लट्की नै रहनु भएको थियो भनेर भनेको छ होइन। अनि साँझमा चाहिँ रात पर्न लाग्दाखेरि चाहिँ मानिसहरूले, त्यहाँको सेनाहरूले चाहिँ हेऱ्यो, दुईवटा डाकुहरू पनि मरेको थिएन। अनि उनीहरूको चाहिँ हिर्काएर हात खुट्टाहरू भाँचिदिए अनि गर्दन भाँचिदियो भनेर भनेको छ। तर यीशु चाहिँ पहिला नै के गरिसक्नु भएको थियो? मरिसक्नु भएको थियो। त्यस कारणले गर्दा यीशुको चाहिँ एउटै पनि हात खुट्टा हड्डी पनि भाँचिएन भनेर भनेको छ। त्यो चाहिँ यशायाको पुस्तकमा पहिल्यै नै भनेको थियो, हाम्रो थुमा चाहिँ आउँदाखेरि एउटै पनि हड्डी उहाँको भाँचिँदैन भनेर भनेको थियो। अनि क्रुसमा झुन्डेर उहाँले पहिल्यै आफ्नो प्राण त्याग्नु भएकोले गर्दाखेरि त्यो भविष्यवाणी पनि त्यहाँनिर गएर पुरा भएको कुरा यहाँ देखाएको छ। अनि राति चाहिँ लगेर उसले चाहिँ के गर्यो अरे, आफ्नो मलमलको कपडामा बेत्यो अनि चट्टानमा कपेर बनाएको एउटा चिहानमा राखे, जो कहिले पनि कोही पनि राखेको थिएन भनेर भनेको छ। अनि हामीले भन्यो भने एम्टी टम भन्छ त्यसलाई होइन, खाली मकबरा भन्छ त्यसलाई, एउटा खाली चिहान जहाँ चाहिँ कोहीलाई पनि राखेको थिएन। किनकि प्रभु येशू मसीहलाई चाहिँ उहाँ चाहिँ के गर्नु पर्थ्यो, फेरि बौरी उठ्नु पर्थ्यो। त्यस कारणले गर्दा उहाँलाई राखे। साबत सुरु हुनै लागेकोले गर्दाखेरि त्यो दिन चाहिँ तयारीको दिन थियो। त्यस कारणले गर्दाखेरि उहाँसँग गालिलबाट आएको उहाँको साथमा आउने स्त्रीहरू फेरि पनि पछि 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 गयो। हेर्नुहोस् है, यहाँनिर तपाईँ र हामीले हेर्दाखेरि नि चेलाहरू 12जना चेलाहरूमा एउटा चेला त धोका दिइहालेको थियो होइन, 11वटा चेलाहरू थियो। त्यो 11वटा चेलाहरू चाहिँ कहाँ कहाँ पुग्यो पुग्यो भागेर छरपष्टै भयो। अनि अहिले हामी अलिक तल मुनि गएर अहिले यूहन्नाको पुस्तकमा हेर्छौँ, चेलाहरू बन्द दरवाजाभित्र लुकिरहेको थियो भनेको छ त्यहाँनिर। अहिले यहाँनिर चाहिँ अहिले हामी के हेर्दैछौँ भन्दा चाहिँ प्रभुसँग सँगसँगै हिँड्ने चाहिँ स्त्रीहरू मात्रै थियो। यहाँ पनि पढिदिनुहोस् त फेरि एकपल्ट 55 अध्यायमा।
गालीलबाट उहाँको साथमा आउने स्त्रीहरू पछि पछि गए र त्यो चिहान हेरेर उहाँको लास कसरी राखियो सो देखे।
स्त्रीहरू त्यो फेरि पछि पछि गएको छ येशूको साथसाथमै, कहाँ चाहिँ राख्दो रहेछ त भनेर उनीहरूले हेर्नलाई येशूको पछि पछि गयो। आज धेरै मानिसहरूले होइन, हामी स्त्रीहरूलाई चाहिँ अलिकति कमजोर सम्झिन्छौँ, स्त्रीहरूलाई चाहिँ हामी अलिकति हेप्न खोज्छौँ। खासमा पुरुषहरूले होइन खुट्टामुनि बस्नुपर्छ स्त्रीहरू भनेको सुन्छौँ हामी, तर परमेश्वरले स्त्रीहरूलाई र पुरुषहरूलाई बराबरको स्थान दिनुभएको छ। खासमा यति मात्रै फरक परमेश्वरले बनाउनु भएको हो। स्त्रीहरूलाई चाहिँ भन्नुभयो तिमीले पुरुषलाई के गर्नु, आदर गर्नु। पुरुषलाई चाहिँ भन्नुभयो स्त्रीहरूलाई तिमीले के गर्नु, प्रेम गर्नु। यति मात्रै प्रभुले फरक गर्नुभएको हो वास्तवमा, नत्र भने अरू कुरामा कुनै पनि कुरामा परमेश्वरले फरक गर्नु भएन। अनि यहाँनिर अब चाहिँ के भयो भन्दाखेरि चाहिँ तब चाहिँ फर्केर तिनीहरूले सुगन्धित द्रव्य अत्तरहरू तयारी गरे अनि व्यवस्थाको आज्ञा अनुसार साबातमा तिनीहरूले विश्राम गर्यो। अब साबातको दिन नजिक थियो भनेर हामीले यहाँ पनि बुझ्छौँ। अब चाहिँ हामी 24 अध्यायको येशू कसरी बौरी उठ्नुभयो भन्ने कुरालाई अगाडि हामी हेर्नेछौँ। यो चाहिँ माथिको अलिकति भागमा चाहिँ येशूलाई कसरी चिहानमा गाड्यो भन्ने विषय मात्रै तपाईँलाई बताउन खोजेको। अब येशू कसरी बौरी उठ्नुभयो अनि बौरी उठ्नुभएको कुराबाट हामीले के सिक्ने त भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। आमाहरूबाट पढ्नुहोस् 24 अध्याय 1, 2 र 3 पदलाई पढ्नुहोस्, बाउहरूले पढ्नुहोस् 4, 5 र 6, अनि जवान बहिनीहरूले पढ्नुहोस् 6, 7 र 8, अनि त्यसको बादमा जवान भाइहरूले पढ्नुहोस् 9, 10 र 11, 12 पढिदिनुहोस्। आमाहरूले पढिदिनुहोस् 24 को 1, 2, 3।
हप्ताको पहिलो दिन बिहान सखे ती स्त्रीहरूले तयार गरेको सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्।
जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नुभएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर। आमेन।
बहिनीहरू 7बाट 9, 7बाट 9सम्म।
कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए।
हजुर,
स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योहन्ना र याकूबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने। तर तिनीहरूले यी कुरा वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाले।
अब यहाँ हेर्नुहोस् है, हप्ताको पहिलो दिन यानि आइतबारको बिहान साखाइरै बिहान ती स्त्रीहरू, फेरि स्त्रीहरू नै हेर्नुहोस् है, फेरि पनि बिहान पुगेको चाहिँ को छ? स्त्रीहरू छ। अब चेलाहरू कहाँ थियो त? यूहन्नामा आउनुहोस् त, यूहन्नाको पुस्तकमा हामी आयो भने मात्रै थाहा हुन्छ। यूहन्ना तपाईँले मसँग खोल्नुहोस्, 20 अध्याय 1 देखि पढ्नुहोस्। तिनीहरूले गएर के भन्यो चेलाहरूलाई हेर्नुहोस् त।
हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दौडेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ।
हजुर त्यति नै पढ्नुहोस्। अब पढ्नुहोस्, चेलाहरू कहाँ थियो त त्यति बेला? 19 पदलाई पढ्नुहोस्, 20 को 19लाई।
त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र पसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति।
हजुर अब यहाँ हेर्नुहोस् त, चेलाहरू चाहिँ कहाँ रहेछ? हजुर चेलाहरू कहाँ लुकेर बसेको रहेछ? ढोका बन्द गरेर डरले लुकेर बसेको रहेछ। येशूलाई त मार्यो, अब हामीलाई पनि मार्छ भनेर डरले लुकेर बसेको रहेछ। 30 सालबाट 33 सालसम्म, 3.5 सालसम्म येशू सँगसँगै हिँड्ने चेलाहरूलाई प्रभु येशूले भन्नुभएको वचनलाई बिर्स्यो। तर स्त्रीहरूले बिर्सेन। स्त्रीहरूले के गरेन? बिर्सेन। येशू चाहिँ बौरी उठ्नु, हामीले यहाँनिर अहिले पढ्यौँ, येशू चाहिँ मानिसको हातमा सुम्पिनु अनि क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्न आवश्यक छ भने त्यो वचनलाई तिमीले सम्झ भनेर भन्ने कुरालाई उनीहरूले सम्झे, त्यो कुरालाई स्त्रीहरूले। अनि बिहान बिहान चाहिँ येशूलाई चाहिँ के गर्न गयो उनीहरू? भेट्नलाई गयो भनेर लेखेको छ यहाँनिर। अनि त्यहाँनिर बिहान जाँदाखेरि चाहिँ उनीहरूले पस्दाखेरि त्यहाँनिर चाहिँ सुती कपडा मात्रै देखे अनि येशूलाई त्यहाँनिर भेटाएन। अनि उनीहरू चाहिँ दौडेर गए अनि पत्रुस र त्यहाँको चेलाहरूलाई चाहिँ गएर उनले भने, हेर्नुहोस् हाम्रो प्रभु त त्यहाँ हुनुहुन्न। तपाईँले यूहन्नामा पढ्नुभन्दा पाउनुहुन्छ 20 अध्यायमा 1 देखि तपाईँले पढ्नुभयो भने त्यहाँ हाम्रो प्रभु त हुनुहुन्न, मानिसहरूले चोरेर लगेछन् उनलाई भनेर भनेको छ यहाँनिर। तर त्यहाँनिर एउटा स्त्री चाहिँ बसी नै रह्यो त्यहाँनिर फेरि। अनि उसले चाहिँ के गरिरहेको थियो? खोजिरहेका थिए, येशू कहाँ हुनुहुन्छ भनेर खोजिरहेको थिए। अनि त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ जब तिनीहरू यस विषयमा अल्लमल्ल परिरहेको थिए तब चकिलो पोसाक पहिरेका दुई पुरुषहरू तिनीहरूको छेउमा खडा भए। पहिला चाहिँ स्त्रीहरूको छेउमा चाहिँ स्वर्गदूत दुईटा आएर उनीहरूसँग खडा भयो अनि उसले याद दिलायो त्यो कुरालाई। केलाई याद दिलायो? त्यो कुरालाई याद दिलायो, येशू चाहिँ मर्नु अनि 3 दिनमा जीवित हुनुपर्छ भन्ने कुरा लेखेको छ भन्ने कुरालाई तिनले याद दिलायो। अनि त्यो याद दिलाएको कुराहरू हामी तपाईँ र हामीले वचनमा पढ्यो भने हामी प्रस्थानको पुस्तकमा पनि हामी पाउँछौँ त्यो कुराहरूलाई, व्यवस्थाको पुस्तकमा पनि पाउँछौँ त्यो कुराहरूलाई। अनि यहाँनिर चाहिँ तपाईँ र मैले आज जान्नुपर्ने कुरा भनेको चाहिँ यो हो कि तपाईँ र म आज तपाईँ र मेरो लागि येशू बौरी उठ्नु भएको छ, त्यो मात्रै काफी भएन। तपाईँ र मैले आज बिहान बिहानै मानिसहरूले झुल्को घामको सेवा भन्छ होइन, बिहान बिहान सेवा गर्छ, 5 बजी जान्छ घाम झुल्किनुभन्दा पहिला येशूलाई भेट्न गएको भनेर जान्छ। तर मलाई चाहिँ त्यस्तो सेवाकाईहरू चाहिँ कस्तो लाग्छ, ढोङ्गी जस्तो लाग्छ क्या। येशूलाई भेट्नलाई के अब हामी बिहानै झुल्के धाममा जाने त होइन नि, होइन। तर पनि प्रभुको महिमा गर्दैछ भने हामी त्यसलाई बुराइ चाहिँ भन्न सक्दैनौँ, तर त्यो असल कुराहरू होला। तर पनि यहाँनिर चाहिँ तपाईँ र मैले अब जान्नुपर्ने कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो स्त्रीहरू मध्येमा एकजना स्त्री चाहिँ को थियो भन्दा चाहिँ त्यो मरियम। यहाँ अहिले हामी अघि पढ्यौँ, मरियम थिए, त्यो मरियम मग्दालिनी। अनि अर्को चाहिँ यूहन्ना र याकूबकी आमा, जो चाहिँ यीशुको आमा पनि भनिन्थे। अनि अरू चाहिँ अरू स्त्रीहरू पनि थिए त्यहाँनिर। अनि हर जग्गामा दुईवटा मरियम तपाईँले पाउनुहुन्छ। एउटा चाहिँ मरियम मग्दालिनी, जो चाहिँ पाप गर्दै गर्दाखेरि मानिसहरूले पक्रेर ल्याएको थियो उसलाई। अनि पक्रेर ल्याउँदाखेरि मानिसहरूले भने, यो स्त्रीले चाहिँ हामीले व्यभिचार गर्दै गर्दा पक्रा पर्यो र व्यवस्थामा लेखेको छ यसलाई चाहिँ के गर्नु, ढुङ्गा ल्याएर मार्नु। प्रभु तपाईँ के भन्नुहुन्छ भनेर चाहिँ मानिसहरूले प्रभुलाई भनेका थिए। अनि प्रभुले भन्नुभयो, तिमीहरू मध्ये यदि कसैले पनि कहिले पनि पाप गरेको छैन भने चाहिँ पहिलो ढुङ्गा उसैले उसलाई के गर, हान। अनि येशूले भुइँमा बसेको हेरेर कोर्न लाग्नुभयो। अनि एकछिनमा हेर्दाखेरि त एकजना पनि थिएन त्यहाँनिर, सबैजना भागेछन्। अनि प्रभुले त्यो स्त्रीलाई सोध्नुभएको थियो त्यति बेला, ए स्त्री, तिमीलाई कसैले पनि ढुङ्गा हानेन? अनि हानेनन् भनेर भन्दा प्रभुले पनि भन्नु, म पनि तिमीलाई केही पनि गर्दिनँ, जाऊ र फेरि तिमी के नगर, पाप नगर। त्यो स्त्रीले गएर चाहिँ के गर्यो, अब पाप गर्न छोड्यो। अनि सिमोन पत्रुसको घरमा येशू ख्रीष्ट जाँदाखेरि चाहिँ येशूको फेरि के गर्नु थाल्यो, उसले खुट्टा चाहिँ आँसुले धोइदिएर उसले लगाएको अत्तरहरू येशूको खुट्टामा लगाएर आफ्नो कपालले चाहिँ येशूको खुट्टालाई पोछेको कुरा यहाँनिर हामी देख्दछौँ। त्यो स्त्री जसले चाहिँ प्रभुप्रतिको त्यो प्रेम अति नै माया गरेको त्यो स्त्रीले, त्यति मात्रै होइन, मार्था र मरियम भन्ने मरियम मग्दलिनी, यही मरियम मग्दलिनी हो जो चाहिँ मार्थाको बहिनी थियो, लाजरसको दिदी, जो चाहिँ मृत्यु हुँदाखेरि, लाजरस मर्दाखेरि रुँदै प्रभु कहाँ आउने। अनि हर बार प्रभु गालिलबाट बेथानीमा आउँदाखेरि येशू चाहिँ जहिले पनि मरियम मग्दलिनीको घरमा बस्थे। अनि यहाँनिर लेखिएको छ, मरियम मग्दलिनी चाहिँ जहिले पनि प्रभुको पाउमा बसेर उहाँको वचन सुन्ने गर्थे अरे भनेर भनेको छ। अनि त्यही स्त्री यहाँनिर गएर प्रभु बौरी उठ्नु भएको दिनमा एउटा अचम्मको घटना घटेको म तपाईँलाई बताउँछु। सबै पढिरह्यो भने गाह्रो होला, तर आज म तपाईँलाई कहानी मात्रै बताउँछु। त्यो तिमीलाई के भयो त? त्यो स्त्री चाहिँ रुँदै सबैजना चाहिँ गए अनि चेलाहरूलाई बताउन थाले, तर त्यो मरियम चाहिँ रुँदै खोजिरहेको थियो त्यो समयमा, प्रभु कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर खोजिरहेको थिए। अनि प्रभु त्यति बेला देखा पर्नुभयो। तपाईँलाई थाहा छ होइन, देखा पर्नुभयो प्रभु। अनि त्यो स्त्रीले चाहिँ के सोच्यो, प्रभु त होइन त माली पो होला भनेर उसले सोच्यो। अनि त्यो स्त्रीले भन्यो, तपाईँले मेरो प्रभुलाई देख्नुभयो? मानिसहरूले चोरेर लगेछन्, कहाँ लगेर राख्नु भएको छ भनिदिनुहोस् भनेर भने। अनि प्रभुले एउटा भन्नुभयो, ए मरियम भनेर प्रभुले आवाज दिनुभयो। त्यति बेला त्यो आवाज सुन्ने बित्तिकै चाहिँ मरियम मग्दलिनीले येशूको आवाजलाई चिन्यो। अनि रब्बी भनेर प्रभुतिर फर्केर प्रभुलाई छुन खोजेको कुरा त्यहाँनिर हामी देख्दछौँ। प्रभुलाई पक्रिन खोज्यो उसले। अनि प्रभुले भन्नुभयो, मलाई नछो, अझै पनि म मेरो पिताका भागमा म पुगेको छुइनँ, अझै पनि म मेरो पिताकोमा गएको छुइनँ, मलाई नछो भन्नुभयो। यो एउटा ठुलो घटनाले के कुरा देख्छ भन्दाखेरि चाहिँ त्यो मरियमको जो चाहत थियो प्रभुलाई भेटाउने, जो मरियमले प्रभुलाई पाउने त्यो इच्छा राखेको थियो नि, प्रभुको सबैभन्दा बौरी उठ्नुभन्दा पहिलो प्रभुको काम चाहिँ थियो आफ्नो पितासँग गएर भेट्नको लागि। तर प्रभुले एकछिनको लागि त्यो कामलाई रोकिदिनु भयो। एउटा स्त्रीको प्रभुप्रतिको त्यो प्रेमलाई देखेर, प्रभुलाई भेटाउने त्यो चाहनालाई देखेर चाहिँ प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो पितासँग भेट्ने जरुरी कार्यलाई प्रभुले के गर्नुभयो, एकछिनको लागि रोक्नुभयो। आज यो घटनाबाट हामी के देख्छौँ त? तपाईँ र मेरो प्रभुलाई भेट्ने चाहना कति छ? तपाईँ र मैले प्रभुलाई पाउने चाहना कति छ? प्रभुलाई तपाईँ र मैले कति खोजेका छौँ? खोज्नेहरूले मात्रै प्रभुलाई भेटाउँछ। खोज तिमीहरूले के गर्नेछौ, भेटाउनेछौ भन्छ नि मत्ती 7:7 होइन र, भेटाउनेछौ। खोज्नु पर्यो प्रभुलाई। अनि खोज्नेहरूलाई प्रभु के गर्नुहुन्छ, भेट्न आउनुहुन्छ। अनि मरियम मग्दलिनीले भेट्यो प्रभुलाई, किन प्रभुले त्यो जरुरी कामसम्मलाई प्रभुले रोक्नुभयो। त्यही मरियम मग्दलिनी जसलाई उसको रुवाईले येशू रोएको थियो यूहन्ना 11:35 येशूलाई रुवाउन सक्ने उसको त्यो कस्तो चाहिँ थियो होला उसको त्यो, म सोच्छु क्या, प्रभु कहिले पनि रुनु भएन, रुनुभयो, रिसाउनु भयो, व्याकुल हुनुभयो भनेको छ, तर रुनु भएन कहिले पनि संसारमा हुँदाखेरि। तर मरियम जब लाजरस मर्दाखेरि प्रभुलाई उसले रुँदै भनेको थियो नि, त्यति बेला प्रभु येशू पनि खुद रुनुभयो त्यति बेला भनेको छ। त्यस्तो त्यो चाहत उसमा थियो। आज तपाईँ र मैले यदि प्रभुलाई भेटाउने हो भने, प्रभु र तपाईँ र मेरो प्रार्थनालाई प्रभुले सुन्नु हो भने, त्यति चाहना त तपाईँ र मेरो हुनुपर्छ। प्रभु कहाँ हुनुहुन्छ? प्रभु तपाईँलाई मैले कहाँ भेट्न सक्छु, होइन?
अनि यहाँनिर के भयो, त्यो भइसकेपछि अनि प्रभुलाई जब उनीहरूले चिने, अनि प्रभु चाहिँ के गर्नुभयो भन्दा चाहिँ प्रभु भेट्नलाई चाहिँ चेलाहरू कहाँ जानुभयो। यूहन्नामा फेरि हामी आउँ फर्केर यूहन्ना 20 अध्यायमा। अनि जब येशू चेलाहरूलाई भेट्नलाई यहाँनिर आयो, अनि यहाँनिर पहिला चाहिँ चेलाहरूलाई भेट्नुभन्दा पहिला मानिसहरूले जब भन्यो, पत्रुस चाहिँ दौडेर गयो, यति स्पिड दौड्यो पत्रुस। अनि गएर हेर्दाखेरि त प्रभुको कपडाहरू मात्रै भेट्यो उसले। अनि फर्केर आयो, अनि उसले प्रुफ गर्यो यो चाहिँ बिउतिनु भएछ भन्ने कुरो थाहा पायो उनीहरू। अनि डरले उनीहरू चाहिँ कहाँ बसिरहेको थियो अरे, अहिले हामी पढेको अनुसार बन्द दरवाजाभित्र लुकेर बसिरहेको थिए। अनि येशू त्यहाँ चेलाहरूसँग दोस्रोचोटि देखा पर्नुभयो। पहिलोचोटि चाहिँ येशू मरियम मगदलिनसँग फर्स्टचोटि देखा पर्नुभयो। अनि सेकेन्डचोटि चाहिँ येशू कहाँ देखा पर्नुभयो? बन्द दरवाजाभित्र येशूसँग चेलाहरूसँग देखा पर्नुभयो। अनि यहाँनिर चाहिँ जब देखा पर्नुभयो त्यहाँ के भयो त फेरि? उहाँ येशू हुनुहुन्छ जसले भनेको थियो म चाहिँ 3 दिनमा मन्दिर भत्काएर बनाउँछु भनेको थिएँ, म चाहिँ 3 दिनमा बौरी उठ्छु भनेर भनेका थिएँ। चेलाहरूले सबै कुरा बिर्सेछ। बन्द दरवाजाभित्र बस्दाखेरि त तिनीहरू त प्रभुलाई त भूत पो भनेको छ, डरायो अरे प्रभुलाई त भूत भनेर उनीहरू। अनि प्रभुले तिनीहरूलाई के भन्नुभयो? तिमीहरूलाई शान्ति। पत्याएनन् चेलाहरूले, हेर मै हुँ। अनि प्रभुले यहाँनिर तपाईँले हेर्नुभयो भने गएर तपाईँले अगाडि हेर्नुभयो भने थोमालाई भनेको छ, के भन्नुभएको छ भने थोमालाई गएर यूहन्ना 20 अध्यायको तपाईँले पढ्नुभयो भने थोमालाई भनेको छ, हेर मेरो डोबहरू हेर, तिमीले भनेको थियौ जबसम्म मेरो हातको डोबहरूमा चाहिँ तिम्रो औँली हाल्दैनौ तबसम्म चाहिँ तिमीले विश्वास गर्दिन भने त थोमा हेर तिम्रो औँली ल्याऊ र मेरो हातहरूमा लगाएर हेर। अनि थोमाले हातहरू लगाएर हेऱ्यो, डोबहरू त्यत्तिकै थिए, काँटी लगाएको डोबहरू। अनि प्रभुले एउटा कुरा त्यहाँनिर भन्नुभयो, ए थोमा, तिमीले त मलाई के गर्यौ, देखेर विश्वास गर्यौ, तर ती व्यक्तिहरू धन्य हुन् जसले चाहिँ मलाई के गरेको छ, नदेखिकन विश्वास गरेको छ। आज प्रभु येशू बौरी उठ्नुभएको हामीले देखेनौँ, प्रभु मर्नुभएको पनि हामीले देखेनौँ, तर पनि हामी विश्वास गर्छौँ येशू हाम्रो लागि के गर्नुभयो, बौरी उठ्नुभयो। तेस्रोनिकी पहिलो थेसलोनिकी 5 अध्यायमा हामीले भने येशू जसरी पुनरुत्थान हुनुभयो तिमीहरू पनि एक दिन येशूसँग के हुनेछौ, पुनरुत्थान हुनेछौ भनेर प्रभुले भन्नुभएको छ। त्यो विश्वास हामीले गरेका छौँ। अनि प्रभुले आज तपाईँलाई पनि भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ धन्यको हो, तिमीहरू धन्यको हो, किनभने तिमीहरूले चाहिँ के गरेका छौ, आज येशूलाई नदेखिकन विश्वास गरेका छौ। अब अर्को घटना फेरि हामी लुकामा आउँ। अर्को घटना फेरि प्रभु तेस्रोचोटि अर्को व्यक्तिसँग प्रभु देखा पर्नुभयो। तपाईँले मसँग पढिदिनुहोस् एकजनाले, 24:13 लिएर एउटा फरर पढिदिनुहोस् तपाईँले ल।
त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेका बेला येशू आफै नजिक आएर तिनीहरूका साथमा लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने भइरहेका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अटे। ती दुईमध्ये क्लेओपासले उहाँलाई जवाब दिए, यरूशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेको तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाब दिए, येशू नासरतको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वरका सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इजरायलको उद्धार गर्न उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हाम्रा दलका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गए र येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन?
हजुर, यति नै पढौँ। र यहाँनिर पुरा रूपमा लेखेको छैन। अब अर्को वचनमा हामीले इमाउसको बाटोमा फेरि अर्को जग्गामा हामी पढ्दाखेरि त्यहाँनिर हामीले क्लियर रूपमा हामीले पाउँछौँ। मत्तीमा पनि हामी यो कुरालाई पाउँछौँ, अनि तपाईँले मर्कुसमा पनि पाउनुहुन्छ, अनि यूहन्नामा पनि पाउनुहुन्छ। र यो वचनलाई चाहिँ अब यहाँ म छोटकरीमा के छ भन्न चाहन्छु भन्दा चाहिँ येशू इमाउसको बाटोमा दुईटा मानिसहरूसँग प्रभु देखा पर्नुभयो। त्यो दुईटा मान्छेहरू चाहिँ के गर्दै गइरहेको थिए? हजुर, बातचित गर्दै थिए।
बातचित गर्दै।
कस्तो बातचित गर्दै थिए? यीशुको बारे कुराकानी गर्दै थिए। यीशु कसरी मर्नुभयो, यीशु कसरी बिउतुनुभयो, अनि त्यो चेलाहरूले देखेको कुराहरूको बारेमा कुरा गर्दै थिए। अनि बिहान प्रभु कसरी बौरी उठ्नुभयो, ब्रेकिङ न्युज भइरहेको थियो नि त त्यो दिनमा, होइन? अनि कुरा गर्दै उनीहरू हिँडिरहेको थिए। अनि यहाँनिर चाहिँ के कुरा देखेको छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ यहाँनिर गएको कुरालाई चाहिँ कुरा गर्दै हिँडिरहेको कारणले गर्दा उनीहरूसँग चाहिँ के गर्नुभयो, येशू उनीहरू सँगसँगै हिँड्न लाग्नुभयो। अनि सोध्यो प्रभुले, के तिमीहरू के विषयमा कुरा गरिरहेका छौ? हरेक कुराहरू तपाईँ र मैले एउटा कुरालाई विचार गर्नुहोस्। प्रभुलाई सबै कुरा थाहा छ नि, होइन र? थाहा छ कि छैन? तपाईँको असल कुरा थाहा छ, तपाईँको खराब कुरा थाहा छ, तपाईँको पाप थाहा छ, तपाईँको धर्म कुरा थाहा छ, तपाईँले गर्दै गरेको अहिले के सोच्दैछ त्यो पनि प्रभुलाई थाहा छ। तर पनि प्रभुले सबै कुरा आफ्नो मुखबाट प्रभुले के गरेको चाहनुहुन्छ? स्वीकार गरेको प्रभु चाहनुहुन्छ। यो मानिसहरूले कुरा गरेको प्रभुलाई थाहा थिएन र? आपसमा बहस गरिरहेका थिए, कुरा गरेको थिए, प्रभुको घटनाहरू कसरी घट्यो भन्ने कुरा गरेको थिए। अनि प्रभुले सोध्नुभयो, कुन कुरा हो तिमीहरूले कुरा गर्दै गरेको? अनि त्यो मानिसहरूले भने, नासरतको येशूको बारेमा पनि हामीले कुरा गरेको, उहाँ एउटा अगमवक्ता हुनुहुन्थ्यो। यहाँनिर तपाईँ र मैले जहिले पनि विचार गर्दाखेरि मानिसहरूले नि येशूलाई उद्धारकर्ता भनेर कहिले पनि चिनेन इजरायलीहरूले। हर बार प्रभुलाई अगमवक्ता नभने एलिया भने कसैले कसैले के भनेको छ यहाँनिर। जहिले पनि प्रभु जाँदै गर्दाखेरि अस्ति हामीले हेर्दै थियो पाम सन्डेको दिनमा येशू यरूशलेमतिर जाँदै गर्दा पनि मान्छेहरूले एउटै कुरा भनेको थिए, प्रभु त अगमवक्ता थियो भनेर भनेको कुरा। यहाँ पनि उनीहरूले अब चिनेको छैन येशूलाई। येशू उद्धारकर्ता भनेर अझै पनि मान्दैन उनीहरूले। उनीहरूले भनेको छ येशू त अगमवक्ता मात्रै हुनुहुन्थ्यो अरे भनेर भनेको छ। तर उहाँको काम र उहाँको वचन चाहिँ अति नै शक्तिशाली थियो अरे। अनि आज बिहान कसरी उहाँ चाहिँ बौरी उठ्नुभयो भन्ने कुरालाई चाहिँ उनीहरूले बहस गर्दै गयो यहाँनिर। अनि येशू उनीहरू सँगसँगै हिँड्न लाग्नुभयो। एउटा कुरा यहाँनिर हामीले के देख्छौँ भन्दा चाहिँ आज हामी हिँड्दा उठ्दा बस्दा हामी कसको बारे कुराकानी गर्दैछौँ? के येशूको बारे हामी कुराकानी गर्दैछौँ? के येशूको बारेमा हामी छलफल गर्दैछौँ? के येशू आज बौरी उठ्नुभएको दिनमा आज प्रभु कसरी बौरी उठ्नुभयो भन्ने कुरालाई हामी विचार गर्दैछौँ? प्रभु मर्नुभएको बेलामा प्रभु कसरी मर्नुभयो होला, उहाँको दुःखलाई हामीले महसुस गऱ्यौँ। अनि प्रभु आज बिहान बौरी उठ्नुभयो अरे भन्दै गर्दाखेरि हामीले हर साल मनाउँदै आएको, तर हामीले के यो विचार गऱ्यौँ कि येशू कसरी बौरी उठ्नुभयो होला, अनि कसरी देखा पर्नुभयो होला, त्यो बन्द दरबारभित्र कसरी येशू आउनुभयो होला, होइन? अचम्मको कुराहरू। अनि यो मान्छेहरू त्यसै कुरा गर्दै गइरहेको थिए। आज तपाईँ र मेरो बातचित कस्तो छ? तपाईँ र म हिँड्दाखेरि तपाईँ र मेरो कुराकानी कस्तो छ? तपाईँ र मेरो कुराकानीमा के येशू हामीसँग सामेल हुनुभएको छ कि छैन? यदि सामेल हुनुभएको छ भने मात्रै आज तपाईँ र म येशूसँग प्रभुले हामीसँग के गर्नुहुन्छ? रोटी तोड्नुहुन्छ। यो व्यक्तिहरूले येशूलाई कुरा गर्दै गर्दै गयो, येशू भनेर चिनेन उनीहरूले। अनि जब यिनीहरू साँझ पर्न लाग्यो, येशू अझै अगाडि जान्छु भन्नुभयो, त्यो व्यक्तिहरूले भन्यो होइन, तपाईँ हामीसँगै बस्नुहोस् आज। अनि येशू उनीहरूसँग बस्नलाई बास बस्नलाई गए। अनि रोटी खाने बेलामा प्रभुले प्रार्थना गरेर रोटी तोड्नु हुँदाखेरि प्रभु त बिलाउनु भएछ, हराउनु भयो त्यहाँबाट। अनि त्यति बेला उनीहरूले चिन्यो उहाँ त प्रभु पो हुनुहुँदो रहेछ भन्ने कुरा त्यो व्यक्तिले थाहा पाए। यहाँनिर हेर्नुहोस् त, कतिचोटि हामीसँग प्रभु सँगसँगै हिँड्दाखेरि पनि हामीसँग प्रभु छ भनेर हामीलाई थाहै हुँदैन, किनभने हामीले हाम्रो प्रभुलाई चिनेकै छैनौँ। अगमवक्ताको रूपमा मात्रै प्रभुलाई चिनिरहेका छौँ। प्रभुलाई हामीले विभिन्न प्रकारले चिनेका छौँ, तर हाम्रो उद्धारकर्ता भनेर हामी चिनेकै छैनौँ। आज तब त हामी प्रभु भोजमा हामी जब सामेल हुँदाखेरि रोटी तोडिन्छ नि, अनि प्रभु तपाईँ र मसँग सहभागिता त्यहाँ देखाइन्छ। जब रोटी तोड्यो तब मात्रै प्रभुलाई उनीहरूले चिन्यो। अनि जब उनीहरूले चिन्यो प्रभु त हराइसक्नु भएछ। यो कुराले, एउटा घटनाले हामी यो कुरा देख्दछौँ, जब समय छ तब नै प्रभुलाई हामीले भेटाउनुपर्छ। भेटाएको बेलामा प्रभुलाई के गर्नुपर्छ?
मेरो उद्धारकर्ता हो भनेर मान्नुपर्छ। किनभने तपाईँ र मेरो लागि येशू बौरी उठ्नुभयो, अनि बौरी मात्रै उठ्नु भएन, येशूले तपाईँ र मेरो लागि उद्धारको बाटो खोल्नु भएको छ आज। त्यो बाटो जहाँ हिँडेर हामी प्रभुको राज्यसम्म के गर्न सक्छौँ, पुग्न सक्छौँ। र म वचनलाई यतिमै राख्छु। मेरो एकदम बस्न एकदम गाह्रो स्थिति भइराखेको छ र परमेश्वरले आजको छोटो वचन पढाइ सुन्नेमा आशिष दिउन्। र अगाडिको भारमा हाम्रो भाइ क्षितिजलाई म सुम्पिन्छु। प्रभु होस्।